नमस्ते सबैलाई, म प्रज्ञा, टेकपानाको विक्ली टेक अपडेटमा यहाँहरूलाई स्वागत छ। ग्राहकले मोबाइल तथा इन्टरनेट ब्याङ्किङको पासवर्ड बिर्सिएको खण्डमा अब आफै परिवर्तन गर्न सक्ने भएका छन्। नेपाल राष्ट्र ब्याङ्कले भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशन 2077 मा परिमार्जन गर्दै ब्याङ्कहरूलाई यस किसिमको व्यवस्था गर्न निर्देशन दिएको हो। नयाँ संशोधित व्यवस्था अनुसार ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्ना ग्राहकहरूलाई मोबाइल, इन्टरनेट, एसएमएस ब्याङ्किङको युजर नेम र पासवर्ड हराएमा आफै प्राप्त गरी पूर्ण सुचारू गर्न सक्ने गरी व्यवस्था मिलाउनु पर्नेछ। हालसम्म यस किसिमको व्यवस्था नहुँदा पासवर्ड बिर्सिँदा समेत ब्याङ्कमै पुग्नुपर्ने बाध्यता रहेको थियो। आउँदो माघ 1 गतेदेखि एउटा ब्याङ्कको एटिएम अर्कोमा प्रयोग गर्दा शुल्क लाग्ने भएको छ। नेपाल राष्ट्र ब्याङ्कले निर्देशिका जारी गर्दै यसबारे जानकारी दिएको हो। निर्देशिका अनुसार एउटा ब्याङ्कको एटिएम अर्कोमा प्रयोग गर्दा ब्याङ्कहरूले महिनामा 2वटा कारोबार निशुल्क दिनुपर्ने र त्यसपछि प्रति कारोबार 20 रुपैयाँ शुल्क लिन पाउनेछन्। यस विषयमा ब्याङ्क तथा वित्तीय संस्थाले ग्राहकलाई पूर्व जानकारी समेत उपलब्ध गराउनु पर्नेछ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले बसमै सूचना प्रविधिका साथै विभिन्न विधाका कक्षा सञ्चालन गर्ने भएको छ। दक्षिण कोरियाली सरकारको सहयोगमा नास्टले इन्फर्मेसन एक्सेस सेन्टर अन्तर्गत आइसिटी मोबाइल ल्याबोरेटरी परियोजना अघि बढाएको हो। यो सेवा नयाँ वर्ष 2078 को सुरुवातदेखि सञ्चालनमा आउनेछ। कोरियन डिजाइनमा तयार पारिने उक्त सेन्टरमा आइसिटी क्लासका लागि आवश्यक ल्याब, लबी, कन्फरेन्स हल लगायतका सम्पूर्ण सुविधा हुनेछन्, जहाँ बसेर अध्ययन तथा अनुसन्धानका साथै अध्यापन समेत गर्न सकिनेछ। छिमेकी देश भुटानमा इन्टरनेटको मूल्य विश्वकै सस्तो हुँदा नेपालमा भने महँगिएको छ। केबल.युके को तथ्याङ्क अनुसार भुटान विश्वको चौथो सस्तो मुलुकमा पुग्दा नेपालमा भने इन्टरनेटको मूल्य 2 वर्ष अघिको भन्दा अझै बढी महँगो भएको छ। सन् 2018 मा विश्वकै 14औं सस्तोमा पर्ने नेपालको फिक्स इन्टरनेट हाल आएर 18औं स्थानमा पुगेको हो। यस क्षेत्रमा नेपालसहित Bhutan, Sri Lanka, Iran, Mongolia, Vietnam, चीन र भारत विश्वकै सस्तो इन्टरनेट भएका 20 मुलुकभित्र पर्दछन्। अब डिजिटल वालेटबाटै ट्राफिक जरिवाना लगायत सरकारी राजस्व तिर्न सकिने भएको छ। गएको असोजमा नेपाल सरकारले राजस्व व्यवस्थापन सूचना प्रणालीमा विद्युतीय भुक्तानी प्रदायक संस्थालाई आबद्ध गर्ने निर्देशिका जारी गरेको थियो। सोही अनुसार डिजिटल वालेटलाई समेत राजस्व भुक्तानी प्रणालीमा जोड्न थालिएको हो। यस अनुसार 5-6वटा भुक्तानी सेवा प्रदायकले स्वीकृति प्राप्त गरिसकेका छन्, जसमा ई सेवाले अनलाइनबाट राजस्व तिर्न सकिने सेवा सुरु गरिसकेको छ भने अन्य वालेटहरू समेत त्यसको तयारीमा जुटेका छन्। कनेक्ट आइपिएसमा भने यसअघिदेखि नै यस्तो सुविधा उपलब्ध छ। इन्टरनेट ब्यान्डविथ आयातका लागि नेपालबाट बाहिरिने रकम बढेको छ। अघिल्ला वर्षमा वार्षिक औसत 2 अर्ब रुपियाँको ब्यान्डविथ खपत हुने गरेकोमा कोरोना संक्रमण यता 7 महिनामै त्यसको हाराहारी पुगेको हो। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार गत 2076 चैतदेखि 2077 असोजसम्म 1 अर्ब 82 करोड रुपियाँ ब्यान्डविथ आयातमा खर्च भएको छ, जबकि 2075 देखि 2076 असोजसम्म ब्यान्डविथ आयात बापत 1 अर्ब 10 करोड रुपियाँ नेपालबाट बाहिरिएको थियो। बिटकोइनको मूल्य 30,823.3 अमेरिकी डलर अर्थात् 36 लाख रुपियाँभन्दा बढी कायम भएको छ, जुन आजसम्मकै उच्च हो। केही साता अघि एउटा बिटकोइनको मूल्य 20,000 अमेरिकी डलरभन्दा बढी हुँदा उक्त मूल्यलाई बिटकोइनको उच्चतम मूल्यको रूपमा हेरिएको थियो। यससँगै बिटकोइनको मूल्य गएको वर्षको तुलनामा 4 गुणाभन्दा बढीले वृद्धि भएको छ। कोभिड-19 का कारण भर्चुअल कारोबार बढेको र यसमा लगानी गर्न इच्छुक लगानीकर्ता समेत बढेकोले पनि बिटकोइनको मूल्य बढेको बताइएको छ। नेपालको पहिलो फुड डेलिभरी कम्पनी फुडमान्डुले पहिलो पटक आफ्नो सेवा राजधानी बाहिर विस्तार गरेको छ। केही समय अघि मात्रै स्थापनाको 10औं वार्षिकोत्सव मनाएको कम्पनीले पोखरामा पहिलो शाखा खोलेको हो। सेवा सुरु हुँदा फुडमान्डुको प्लेटफर्ममा पोखराका 30 भन्दा बढी रेस्टुरेन्ट जोडिएका छन्। चिनिया ई-कमर्स अलिबाबाका संस्थापक तथा चिनिया अर्बपति ज्याक मा विगत 2 महिनादेखि गुमनाम भएका छन्। उनी लामो समयदेखि कुनै पनि सार्वजनिक कार्यक्रममा उपस्थित छैनन्। यसरी लामो समयदेखि सार्वजनिक कार्यक्रममा नदेखिएपछि धेरै मानिसले उनी भूमिगत भएको आशंका गरेका छन्। उनको कम्पनी लगातार चीन सरकारको निगरानीमा हुनुलाई यसको कारणको रूपमा हेरिएको छ। ज्याक माले गत नोभेम्बर चिनिया सरकार र सरकारी ब्याङ्कको आलोचना गरेका थिए। उक्त आलोचनात्मक भनाइपछि उनको कम्पनी एन्ट ग्रुपको आइपिओ समेत रोकिएको थियो। ज्याक माले एउटा अभिव्यक्तिमा चिनिया नियमनकारी प्रणाली र विश्व बजारमा जोड्ने संरचनाको आलोचना गरेका थिए। एमाजोनका मालिक जेफ बेजोसलाई पछि पार्दै एलन मस्क संसारकै धनाढ्य व्यक्ति बन्न सफल भएका छन्। विद्युतीय कार निर्माता कम्पनी टेस्लाका सीईओ मस्कको सम्पत्ति यो समाचार तयार पार्दासम्म 190 बिलियन डलर अर्थात् 222 खर्ब 28 अर्ब 21 करोड रुपियाँभन्दा बढी पुगेको छ। बेजोसको कुल सम्पत्ति 187 अर्ब डलर छ। पछिल्लो समय टेस्लाको सेयर मूल्यमा आएको वृद्धिले मस्कलाई यो सफलता दिलाएको हो। ब्लुमबर्गको पछिल्लो इन्डेक्स अनुसार मस्कको सम्पत्ति बेजोसको तुलनामा 3 अर्ब डलर बढी छ। यो सूचीमा माइक्रोसफ्टका बिल गेट्स 132 अर्ब डलर सहित तेस्रो स्थानमा छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको ट्विटर र फेसबुक अकाउन्ट ब्लक भएको छ। अमेरिकाको संसद भवन क्यापिटल हिलमा भएको आक्रमणमा सहभागी समर्थकहरूको पक्षमा सामाजिक सञ्जालमा लेखेपछि फेसबुक र ट्विटरले उनलाई निलम्बन गरेका हुन्। साथै उनले चुनावी नतिजाको विषयमा पनि झुटो दावी गरेका थिए। फेसबुक र ट्विटरका साथै युट्युबले पनि उनको भिडियो हटाएको छ। यसैबीच वासिङटन डिसीमा भएको हिंसात्मक घटनामा परी मृत्यु हुनेको संख्या 4 पुगेको छ। फेसबुकले समाजमा चर्चामा रहेका व्यक्तिहरूको फेसबुक पेजबाट लाइक बटन हटाएको छ। कम्पनीले त्यस्ता पेजका लागि नयाँ डिजाइन सार्वजनिक गर्दै कलाकार, सार्वजनिक व्यक्तित्व र ब्रान्डहरूको पेजबाट लाइक बटन हटाएको हो। फेसबुकले बुधबार यस्ता पेजहरूका लागि नयाँ डिजाइन सार्वजनिक गरेको थियो। यससँगै अब त्यस्ता पेजमा लाइक गर्न सकिने छैन। तर यसको अर्थ उनीहरूसँग जोडिन नमिल्ने भन्ने होइन। त्यस्ता पेजमा फलो भने गर्न सकिन्छ। साथै त्यहाँ छुट्टै समाचार फिड उपलब्ध हुनेछ, जहाँ प्रयोगकर्ताले अन्तर्क्रिया गर्न, कुराकानीमा सामेल हुन, फ्यानहरूसँग संलग्न हुन पाउनेछन्। सस्ता स्मार्टफोनमा समेत 5G उपलब्ध गराउने उद्देश्यका साथ क्वालकमले नयाँ चिपसेट सार्वजनिक गरेको छ। कम्पनीले सस्तो फोनमा पनि उच्च गतिको इन्टरनेट सपोर्ट गर्ने गरी नयाँ चिपसेट स्न्यापड्रागन 480 5G सार्वजनिक गरेको हो। यसअघि सबैभन्दा सस्तो 5G फोनको रूपमा मोटोरोलाले मोटो G 5G सार्वजनिक गरेको थियो, जसमा स्न्यापड्रागन 750G processor राखिएको थियो। उक्त स्मार्टफोनको मूल्य नेपाली बजारमा 32,000 रुपियाँको हाराहारीमा रहेको थियो। तर अब भने 20,000 रुपियाँ तलका स्मार्टफोनमा समेत 5G support गर्ने गरी क्वालकमले स्न्यापड्रागन 480 5G chipset सार्वजनिक गरेको हो। यसले उच्च गतिको मोबाइल इन्टरनेट 5G सबैको पहुँचमा पुर्याउने अपेक्षा गरिएको छ। सामसङले आफ्नो नयाँ स्मार्टफोन ग्यालेक्सी M02s Nepali बजारमा सार्वजनिक गरेको छ। 6.5 इन्चको HD+ display भएको यस फोनको स्क्रिनमा भी आकारको वाटर ड्रप नच छ। यसमा 5000 mAh को ब्याट्री ब्याकअप र 15 वाटको फास्ट चार्जिङ सपोर्ट दिएको छ। सामसङको यो नयाँ फोन नेपालमा भने 4GB plus 64GB भेरिएन्टमा उपलब्ध छ, जसको मूल्य 15,999 रुपियाँ रहेको छ। क्यामेराको कुरा गर्दा यसमा ट्रिपल रियर क्यामेरा सेटअप दिएको छ, जसमा 13 मेगापिक्सलको प्राइमेरी क्यामेराको साथमा दुई दुई मेगापिक्सलका डेप्थ र पोर्ट्रेट सेन्सरहरू छन्। यसको अगाडि भागमा भने 5 मेगापिक्सलको सेल्फी क्यामेरा राखिएको छ। फेसबुकको पोर्टल टिभी नेपालमा सार्वजनिक भएको छ। फेसबुकको यो टिभी पोर्टलमा क्यामेरा र माइक्रोफोन समेत राखिएको छ। एकदमै हलुका र हातमा बोक्न मिल्ने किसिमको यो टिभी मार्फत ठूलो स्क्रिनमा फेसबुक र वाट्सएपहरू चलाउन सकिन्छ। पोर्टल टिभीमा भएको स्मार्ट क्यामेरासँगै स्क्रिन जुम फिचर पनि छ। यसको स्मार्ट साउन्ड फिचरले पृष्ठभूमिको होहल्ला घटाएर प्रयोगकर्ताको आवाजको गुणस्तर बढाइदिन्छ। यसमा हुने सबै भिडियो कल इन्क्रिप्टेड हुन्छ। यसमा एलेक्सा समेत इनबिल्ट रूपमा राखिएको छ, जसले स्मार्ट होम नियन्त्रण गर्नुका साथै गीत सुन्न, समाचार हेर्न, मौसमबारे थाहा पाउन र टाइमर सेट गर्न मद्दत गर्छ। यो टिभीको मूल्य 44,000 रुपैयाँ हो। हस्त, टेकपानाको विक्ली अपडेट आजको लागि यति नै। प्रविधिबारे थप जानकारीका लागि टेकपानाको अफिसियल वेबसाइट tekpana.com visit गर्नुहोला। साथसाथै हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्नुहोला। धन्यवाद।